सबैमा नमन। भक्तको स्थिति र भगवानको प्यारा को हुन्छ अरे त भन्ने सन्दर्भमा भगवान यहाँ बताउनुहुन्छ। अदवेष्टा सर्वभूतानां मैत्र करुण एव च निर्ममो निरङ्कारः समदुःख सुख क्षमी। कसैमा दोष नलिने दयावान मित्र निर्मम क्षमावान निरङ्कार सुख दुःखादिमा समा। जो कसैलाई द्वेष पनि गर्दैन, जो कसैलाई द्वेष गर्दैन, जो सबैसित मित्रताको भावले बर्ताव गर्दछ, व्यवहार गर्दछ, बर्ताव अर्थात् व्यवहार गर्दछ सबैसँग। जो ममत्व बुद्धि र अहङ्कारले रहित छ, जो ममत्व बुद्धि र अहङ्कारले रहित छ। अहङ्कार भनेको के हो भन्दा अज्ञानताले रहित छ। ममत्व बुद्धि भनेको म नै सबैभन्दा ठुलो, ममा सबै चिज छ भन्ने कुराको जुन बाट ऊ पर छ। जो सुख दुःखमा समान रहन्छ, सुख पर्दाखेरि मातिँदैन र दुःख हुँदा आत्तिँदैन र समान रहन्छ र सदा सहनशील छ, त्यस्तो व्यक्तिले नै मलाई प्राप्त गर्न सक्दछ अथवा मेरो प्यारो हुन्छ भनेर भगवान भन्नुहुन्छ। सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चय मत्थर्पित तनुबुद्धिर्यो मे भक्त समे प्रिय। सन्तुष्ट सततं योगी यतात्मा दृढनिश्चय मत्थर्पित पितनो बुद्धिर्यो मे भक्त समे प्रिय। सन्तोषी नित्ययुक्तात्मा संयमी दृढनिश्चय मन बुद्धि ममा राख्ने भक्त मेरो छ त्यो प्रिय। जो सदा सन्तुष्ट छ, जो इन्द्रिय निग्रह गर्दछ, इन्द्रियलाई आफ्नो वशमा राख्दछ, जो दृढ निश्चय बनेको छ, दृढ निश्चय छ, एउटा आफ्नो जुन उद्देश्यमा ऊ निश्चय भएर रहेको छ, जसले आफ्नो बुद्धि र मन ममा अर्पण गरेको छ, जसले बुद्धि र मनलाई ममा अर्पण गरेको छ, त्यस्तो कर्मयोगी भक्त मलाई अत्यन्त प्यारो लाग्दछ भनेर भगवान भन्नुहुन्छ। अब अगाडि के भन्नु, भगवान के भन्नुहुन्छ भने यस्मान्नोद विजते लोको लोकान्नोद विजते चय हर्षाम हर्षाम हर्ष भयोद्वेगै मुक्तो यश च मे प्रिय। झिझिन्न लोक जसबाट, झिझिन्न लोक जसबाट लोकदेखि झिझिन्न जो भय हर्षादिले शून्य त्यो मेरो प्रिय भक्त हो। जसबाट न लोकहरूलाई क्लेश हुन्छ, जोबाट न लोकलाई कसै दुःख हुन्छ, जो न त लोकहरूबाट क्लेश पाउँदछ, लोकहरूबाट पनि उसलाई कुनै क्लेश मिल्दैन। अनि यस्तै जो हर्ष भय क्रोध र दिगदारीले रहित भएको छ, हर्ष क्रोध र भय दिगदारीले रहित भएको छ, त्यही पुरुष मेरो प्यारो छ। अनपेक्ष शुचिर्दक्ष उदासीनो गतव्यथ सर्वारम्भ परित्यागी यो मद्भक्त समे प्रिय। अविकारी उदासीन पवित्र निरपेक्षक दक्ष कर्मफल त्यागी भक्त हुन्छ बडो प्रिय। मेरो त्यही भक्त मलाई प्यारो छ जो निरपेक्ष अर्थात् केही चाहँदैन, पवित्र र दक्ष छ अर्थात् जो जे काम पनि आलस्य छोडेर एकदम श्रद्धापूर्वक गर्दछ, जो फलको विषयमा उदासीन छ, फल उसलाई कुनै इच्छा छैन, इच्छै गर्दैन, उसले फलको आशै गर्दैन, जसमा उदासीन छ, जसलाई कुनै पनि विकराले डगाउन सक्दैन र जसले काम्य कर्मको सब आरम्भ अर्थात् उद्योगलाई छोडिदिएको छ, काम्य कर्मको आरम्भ र उद्योगलाई जसले छोडिदिएको छ, त्यस भक्तप्रति म अत्यन्त प्रिय हुन्छु। यो न रिष्यति न द्वेष्टि, यो न रिष्यति न द्वेष्टि, न शोचति न काङ्क्षति, शुभाशुभ परित्यागी भक्तिमान्य समे प्रिय। जो न खुस छ न द्वेष शोक इच्छादिले गर्दछ, शुभाशुभ फल त्यागी भक्त प्यारो ठहर्दछ। जो न के पाई खुस हुन्छ, जो न केही पाई खुसी हुन्छ, न केहीको द्वेष गर्दछ, जो न शोक गर्दछ, न त केही कुराको इच्छा राख्दछ, जसले कर्मका शुभ र अशुभ फल सबै छोडिदिएको छ, कर्मको पनि शुभ अशुभ फल सबै छोडिदिएको छ, त्यो भक्तमान पुरुष मलाई अत्यन्त प्रिय हुन्छ भनेर भगवान भन्नुहुन्छ। समशत्रौ समशत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्णं सुख दुःख दुःखेषु मम सङ्ग विवर्जित। शत्रुमा मित्रमा तुल्य, शीतोष्ण सुख दुःखमा, निन्द्रा र स्तुतिमा तुल्य, तुल्यै मान अपमानमा, तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टे येन केनचित् अनिकेतः स्थिरमतिर् भक्तिमान मे प्रियो नर। जो छ आसक्तिले शून्य सन्तोषी मितभाषण स्थिर चित्त गृह त्यागी हो प्यारो भक्त त्यो जन। जसलाई शत्रु र मित्र, मान अपमान, सर्दी गर्मी, सुख दुःख एकै नाश लाग्दछ। जसलाई शत्रु मित्रमा कुनै फरक हुँदैन, जो मान अपमान र सर्दी गर्मी र दुःख सुखलाई एकै नाश सम्झन्छ, यी आउँछन् जान्छन् भनेर एकदम स्थिर भएर रहन्छ। जसलाई केहीमा पनि आसक्ति रहेको छैन, जसलाई कुनैमा कुनैमा कसैमा केहीमा पनि आसक्ति रहेको छैन, अनि जसलाई निन्दा र तारिफ समानै ठहर्दछ। कसैले निन्दा गर्दा पनि ऊ रिसाउँदैन र कसैले तारिफ गर्दा पनि ऊ उत्साहित हुँदैन अथवा ऊ त्यसबाट प्रभावित हुँदैन र उसलाई त्यो कुरा सबै समान ठहर्दछ। जो परिमित बोल्दछ, ठिक्क बोल्छ होइन, जो जेसुकै पर्यायमा पनि उसैमा सन्तुष्ट हुन्छ, जे आउँछ त्यसमा सन्तोष गर्दछ। एवं जसको चित्त स्थिर छ, जसको चित्त स्थिर छ ऊ चञ्चल छैन, स्थिर भएर रहन्छ। जसको कर्म फलाशारूप अभिलाषा केही पनि रहेको छैन, जसको कर्मको फलाशामा कुनै पनि आसक्ति छैन, केही पनि रहेको छैन, उही भक्तिमान पुरुष मलाई प्रिय लाग्दछ हे अर्जुन भनेर भगवान भन्नुहुन्छ। येतु धम्यामृतमिदं यथोक्त परिपासते श्रद्धानं मत परमां भक्तास ते ते विव मे प्रिय। यो धर्म अमृतको जसले गर्छन् नित्य समाश्रय, श्रद्धालु ती परम भक्त हुन मेरा बहुतै प्रिय। माथि बताइएका यो अमृततुल्य धर्मलाई जुन पुरुष मत परायण मैमा तन्मय हुँदै श्रद्धापूर्वक आचरण गर्दछन्, ती भक्त मेरो अत्यन्त प्यारा हुन्छन्। यसको अर्थ के हो भने भगवानले यहाँ जे भन्नुभयो त्यो सिद्धान्तमा मात्र होइन, यो व्यवहारमै लागू हुनुपर्दछ, तब मात्रै भगवानको प्रिय हुन सकिन्छ, नत्र प्रिय हुँदैन। जे भन्नुभयो भगवानले त्यो हाम्रो व्यवहार र चरित्रमा उतार्न सक्नुपर्दछ। व्यवहारमा र चरित्रमा नभएसम्म हामीले यो 100 पल्ट गीता अध्ययन गरे पनि, पाठ गरे पनि, सुने पनि हामीलाई त्यस्तो कुनै ठुलो फल मिल्दैन, सामान्य फल मात्रै मिल्दछ। भगवानका कुरा यिनै हुन्। भगवानको वास्तविक कुरा के हो भन्दाखेरि व्यक्तिले आफ्नो चरित्रको निर्माणै गर्नुपर्दछ। चरित्रको निर्माण भनेको के हो भन्दाखेरि त्यो व्यवहारमा देखिने कुरा हो, बाहिर भनेर हुँदैन। भगवानले कर्म फल त्यागको कुरा गर्नुभयो, त्यस्तै हामीले व्यवहारमा पनि कर्मफलको त्यागलाई पूर्ण लागू गर्न सक्नुपर्दछ। त्यागको कुरा गर्नुभयो, त्याग्न सक्नुपर्दछ, होइन? त्यो व्यवहारमा भए मात्रै हामीलाई गीताको ज्ञान मिल्दछ, वास्तविकता मिल्दछ। यति भन्दा यहाँहरूसम्म चाहिँ आजको यो श्रीमद् भगवद् गीताको 7औं अध्यायको जुन भक्ति योगको सन्दर्भमा भगवान् श्रीकृष्णले अर्जुनलाई बताएको अत्यन्त मार्मिक श्रेष्ठ ज्ञान यहाँहरूलाई मैले सुनाएँ। यो जसलाई सुनेर यहाँको कान पवित्र हुनेछ, यहाँको चित्त शुद्ध हुनेछ, यहाँको मन स्थिर हुनेछ, यहाँको बुद्धि भगवानमा लाग्नेछ भन्ने आशाका साथ म यहाँहरूबाट बिदा चाहन्छु। जय गुरुदेव र जय पशुपतिनाथ। हरि ओम तत्सत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।